77औं दिवसका अवसरमा आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ भने आज हामी यति बेला नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ, जहाँ नेकपा एमाले 77औं कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइरहेको छ। कम्युनिस्ट पार्टीको महत्त्व के हो, नेपालमा कम्युनिस्ट पार्टी स्थापनादेखि अहिलेसम्मको जुन अवस्था छ यसमा नेपाली कम्युनिस्ट पार्टी कतिको सफल भए, जनताका निम्ति कतिको काम गर्न सके र काम गर्न सकेनन्, अबको कम्युनिस्ट बाटो कस्तो होला र कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाल श्रेष्ठ सहितका नेताहरूलाई अहिलेका कम्युनिस्ट नेताहरूले, विशेष गरी नेकपा एमालेका नेताहरूले कसरी सम्झिरहेका छन् त? नेपाली कम्युनिस्ट पार्टीको स्थापना काल र कम्युनिस्ट आन्दोलनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
पुष्पलालको नेतृत्वमा 2006 साल वैशाख 9 गते बनेको हो। त्यो बेला राष्ट्रियता, जनवाद र जनजीविका तिनवटा कुराहरूलाई आधार बनाएर कम्युनिस्ट पार्टी बनेको। आज पनि ती कुराहरू सान्दर्भिक छन्। राष्ट्रियता जोखिममै छ हाम्रो पछिल्ला दिनहरूमा। जनवाद भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो। प्रजातन्त्रको लागि निरन्तर लडिरहनुपर्छ। जनजीविका भनेको सामाजिक न्याय हो। सबै वर्ग, जात, जाति, भाषा, भाषीको बिचको समानता र न्याय, यी तिनटै कुराहरू आज पनि सान्दर्भिक छन्। त्यसलाई कमरेड मदन भण्डारीले विकसित गर्दै जनताको बहुदलीय जनवादको रूपमा अगाडि सार्नुभयो। आज नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवादले मार्गनिर्देशन गरेको छ। अब यो 77 वर्षको अवधिमा सफलताको सगरमाथा पनि चढियो, असफलता चरम ढङ्गले असफलता पनि भोगिया छ अहिले। त्यसो हुँदा यो सफलता असफलताको राम्रो समीक्षा गरेर कमी कमजोरी कहाँ भए त्यसलाई सच्याएर अगाडि जाने बाटो तय गर्नुपर्छ।
अहिले 77औं वर्षमा आउँदाखेरि हुन त नेपालमा एकभन्दा बढी कम्युनिस्ट पार्टीहरू छन्, आफ्नो बुझाइ फरक छ। नेकपा एमाले परम्परागत कम्युनिस्ट पार्टीभन्दा आफूलाई परिष्कृत, जनतामुखी र जनताप्रति समर्पित, जनताको विश्वास प्राप्त पार्टीको रूपमा स्थापित हुँदै आएको छ।
वामपन्थी आन्दोलनमै धक्का लागेका बेला नेताहरूले एकताको अपिल गरिरहेका छन्, तर उनीहरूले एकताका लागि अनेक शर्तहरू भने राखिरहेका छन्।
हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीले यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोज्न सक्दैन। त्यसकारण हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
अहिले हामी जहाँ जाने गर्दछौँ, कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छौँ। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ।
यता नेपाली कम्युनिस्ट पार्टीले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा एक विशेष कार्यक्रमका बीच कम्युनिस्ट स्थापना दिवस मनाएको छ, जहाँ पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेताहरू सहभागी थिए। कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुपर्ने कुरामा जोड दिँदै नेतृत्व हस्तान्तरणको कुरा खोलेका छन्। सहसंयोजक नेपालले पुनः वाम एकताको महसुस भइसकेको भन्दै एकताको काँड फ्याँकेका छन्। यसले पुनः वाम एकताको बहस खुल्ला राजनीतिमा प्रवेश गरेको छ।
यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ।
अहिले सबैतिर एक प्रकारले भन्ने हो भने गहन चिन्तन गर्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलन जुन सङ्कटमा पुगेको छ, जुन सङ्कटको अवस्थामा उभिएको छ, सिङ्गो देशको राजनीति नै जसरी अन्यलताको माझबाट अगाडि बढिरहेको छ, यो सबै कुराहरूको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट आन्दोलनको राम्ररी र आफ्नो आफ्नो पार्टीको राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता।
2046 साल यता नेपालका कम्युनिस्ट पार्टीहरूले पटक पटक सत्ताको नेतृत्व गर्ने अवसर पाएका छन्। नेकपा एमालेबाट 4 जना प्रधानमन्त्री नै भएका छन् भने तत्कालीन नेकपा माओवादी केन्द्रबाट 2 जना प्रधानमन्त्री भएका छन्। पटक पटक सत्ताको नेतृत्व गर्दा पनि जनचाहना अनुसार काम गर्न नसकेको भन्दै यति बेला नेपाली कम्युनिस्टहरूको जनमत खस्किँदो अवस्थामा छ। अर्थात् अहिलेको प्रतिनिधि सभामा 15% मात्रै कम्युनिस्टको जनमत रहेको छ। यस्तो अवस्थामा नेपालका कम्युनिस्ट पार्टीभित्र पुस्तान्तरण, रूपान्तरण र पुनर्गठनको बहस चर्किएको छ। के चाहन्छन् त नेपालका अहिलेका कम्युनिस्ट दल? के साँच्चीकै पुस्तान्तरण, रूपान्तरण र पुनर्गठनको अवस्था अगाडि बढाउन सक्लान्? युवा नेताहरूले अब नेपालको कम्युनिस्ट आन्दोलन हाँक्न सक्लान् अथवा उनीहरूको नजरमा नेपालको कम्युनिस्ट आन्दोलन अब कसरी अगाडि बढ्नु पर्ला?
हाम्रो जनताको मत हामीले अत्यन्त प्राप्त गर्ने कुरामा कमजोरी हाम्रो प्रकट भएका छन्। जनताको विश्वासको मत हामीले त्यति प्राप्त गर्न सकेनौँ। यसबाट शिक्षा लिनुपर्छ र के यसका कारणहरू खोजिनुपर्छ। यति बेला पार्टीमा समग्र पुनर्गठनको आवश्यकता छ। पुनर्गठन, विचारको पुनर्गठन, सङ्गठनको पुनर्गठन, नेतृत्वको पुनर्गठन र कार्य सम्पादन गर्ने शैलीको पुनर्गठनको आवश्यकता छ।
परिवर्तित सन्दर्भमा कम्युनिस्ट पार्टीले आफूलाई अपडेटेड गर्दै लैजानुपर्छ। एजेन्डाका हिसाबले, नीतिका हिसाबले, होइन, कार्यनीति, कार्यक्रम, कार्यदिशा सबैलाई चाहिँ कम्युनिस्ट पार्टीले, आन्दोलनले आफूलाई चाहिँ भाइब्रेन्ट बनाउँदै, रिभाइभ बनाउँदै लैजानुपर्ने छ। अहिले कम्युनिस्ट आन्दोलन केही धक्का खाएको स्थिति छ नेपालको कन्टेक्समा। नेकपा एमाले अब यसको मूल प्रभाव नेकपा एमाले पनि अहिले कमजोर अवस्थामा चुनावमा चाहिँ रह्यो, आफ्नो प्रस्तुति कमजोर रह्यो। त्यस कारणले पनि पक्कै पनि जनताका बिचमा फेरि पुनः स्थापित गर्ने, पुनः जनताको मन जित्नका लागि हामीले यसका नीति कार्यक्रम, यसका चाहिँ अब सङ्गठनात्मक होइन व्यवहार, कार्यशैली जे जे कुरा हुन्छ हामीले बिस्तारै अब आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने।
फागुन 21 को आम चुनावले नेपाली कम्युनिस्टहरूको हैसियत उजागर गरिसकेको छ। देश र जनताको नाममा काम गर्ने प्रण गरेका कम्युनिस्ट नेताहरू पछिल्लो समय विलासी जीवनयापनमा व्यस्त हुँदा नागरिकका मुद्दा र समस्या भुलिसकेका छन्। त्यसैको परिणामस्वरूप फागुन 21 को चुनावमा नेपाली जनताले कम्युनिस्ट पार्टीलाई देखाइदिएका छन्। अब नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट पार्टीहरूले आफूलाई जीवन्त राख्नका लागि धेरै ठुलो परिवर्तन गर्नुपर्नेछ। त्यो भनेको साङ्गठनिक रूपमा पार्टी रूपान्तरणदेखि लिएर आफ्नो आगामी कार्यदिशामा पनि परिवर्तन गर्नुपर्ने देखिएको छ। यस्तो अवस्थामा नेपाली कम्युनिस्ट पार्टीहरू कसरी सच्चिन्छन् त्यसले नै उनीहरूको आगामी भविष्य निर्क्योल गर्नेछ। क्यामेरामा कान्छा ढुङ्गोलका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी।